नुवाकोटको प्रसिद्ध तीर्थस्थल दुप्चेश्वर महादेवको यात्रा पश्चात फेरि हाम्रो यात्रा मकवानपुरको लटरम्मेश्वर महादेव रहेको धार्मिक तीर्थस्थलसम्म तय गर्यौं। यसपटकको यात्रामा अघिल्लो यात्रामा सहयात्रा गरेका केही साथीभाइ छुटे भने नयाँ साथीभाइ जो अघिल्लो यात्रामा नगएकाहरू जोडिएका थिए।
पतञ्जलि योग समिति नेपाल, साबुनारायण जागर योग समिति 7 दिने निशुल्क सेवा
यसपटक 11 जनाको समूह तयार भएको थियो।
योग
यसपटकको हाम्रो यात्रा संयोग र संजोग मात्रै पनि नभएर एउटै कथाभित्रको फरक स्थान र फरक परिवेशलाई एउटै धागोमा उनेको छ भन्दा फरक पर्दैन।
7 दिने निशुल्क योग विज्ञान तथा साधना केन्द्र उद्घाटन समारोह सँगसँगै आज 7 दिन 4 दशमलव।
कारण हामीले यात्रा थालनी गर्ने स्थान श्री त्रिपुरा सुन्दरी भद्राक्षी देवी तथा मातेश्वर महादेव संरक्षण समिति दुबाकोट 2 भक्तपुर र पुग्ने स्थान मकवानपुरको लटरम्मेश्वर महादेवको बीच एउटै साझा कथा र सम्बन्ध जोडिएको छ भन्दा अचम्म मान्नुभएको होला। त्यो कसरी, अब म सविस्तारमा बताउँछु। हिन्दूहरूको पौराणिक धर्म ग्रन्थ श्री स्वस्थानी व्रत कथामा उल्लेख भएअनुसार सतीदेवीको पिता दक्ष प्रजापतिले आफ्ना स्वामी श्री महादेवको नाना थरीका निन्दा सहन नसकी यज्ञकुण्डमा हाम फाली देहत्याग गर्नुभयो र सोही बिरमा सतीदेवीको शव बोकी श्री महादेव अनन्तकालसम्म पृथ्वीलोकमा डुल्न थाल्नुभयो र भगवान विष्णुले माखा अर्थात् झेङ्गा उत्पत्ति गरी सतीदेवीको अङ्ग गलाइदिनुभयो र जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ भवनमा ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो। 7.5 कोटी यस्ता पीठमध्ये श्री स्वस्थानी व्रत कथामा 50 पीठको वर्णन गरिएको छ। त्यसैमध्ये एक देवीकोट अपभ्रंश भई हालको दुबाकोट यसै ठाउँमा सतीदेवीको देब्रे घुँडा पतन भएको थियो। यस पुण्यभूमिमा श्री त्रिपुरा सुन्दरी भद्राक्षी देवी, मातेश्वर महादेव अनि ललिता योगिनी देवी उत्पत्ति भएको भन्ने जनविश्वास रहेको छ। त्यसै गरी उता मकवानपुरको लटरमेश्वरी महादेव भएको स्थानमा सतीदेवीको लटा अर्थात् केश पतन भएको भन्ने जनश्रुति अनि जनविश्वास रहेको पाइन्छ। हुन्छ, अब त्यही रमाइलो ठाउँको यात्रातिर हामी लाग्छौँ। हामी सबैजना बिहान 4 बजे नै जाने भन्ने कुरा तय भयो। बिहानी पख वर्षा हुन थाल्यो। अब के गर्ने भन्ने चिन्ता भइरहँदा हामी बिहान 5 बजे भने जम्मा भएर हामी गन्तव्यतर्फ लम्किन थाल्यौँ र 5:17 हुँदैखेरि हामी ग्वार्कोसम्म पुगिसकेका थियौँ। त्यसपछि भने यात्रा निकै रमाइलो भएको छ। हेरौँ अबको भिडियो यसरी नै अगाडि बढ्छ। लटरमेश्वर जाने यात्रामा हामीले चापागाउँको बाटो पक्रियौँ, जहाँबाट हामी अगाडि बढ्यौँ। यसले भन्ने ठाउँ पुग्दो रहेछ भने हामी राइटतिर मोडिएका छौँ, जहाँबाट मकवानपुरको यात्रा तय गर्दछौँ। त्यसपछिको यात्रा अगाडि बढ्छ। यो हो नल्लु पुल, जुन 38 मिटर लम्बाइको रहेको छ। पथ प्रदर्शनमा राखिएका सडक चिन्हले हामीलाई अगाडि बढ्न सहज बनाएको थियो। रमाइला प्राकृतिक दृश्यहरू हेर्दै यात्रा अगाडि बढ्छ। केही बेरको लागि हामी बाटोमा रोकियौँ। बिहानी सुनसान बाटोमा केही टिप्परहरू भने गुडिरहेका थिए। त्यतिन्जेलसम्म अन्य सवारीहरू गुडेको हामीले देखेनौँ। अब पुनः अगाडि बढ्दैछौँ।
तिनपाने भन्ने ठाउँमा आयौँ हामी। तिनपाने भन्ने ठाउँमा चाहिँ एकछिन केही बेर चियाको लागि रोक्दैछौँ। अहिले हामीहरू तिनपाने भन्ने ठाउँमा आएर रोकिएका छौँ। बिहान केही बेर चिया खाइवरी अब लाग्छौँ। हामी तिनपानेदेखि तल झरिरहेका छौँ। भट्टे डाँडासम्मको यात्रा अब।
भिर पाखा वन जङ्गल निहाल्दै यात्रा अगाडि बढ्छ। कतै कतै भने कच्ची बाटो पनि रहेछ। यतिखेर हामी झाँक्री डाँडा भएको ठाउँमा आइपुग्यौँ।
अब भने यो ढलान बाटो सकिएर चाहिँ कच्ची बाटो सुरु भएको छ यहाँबाट।
दृश्यहरूलाई निहाल्दै हामी अगाडि बढिरहेका छौँ। यतिखेर यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। कच्ची बाटो सुरु भएको छ। यो
कोही अघि अनि कोही पछाडि भई दौडिरहेका हामी केही बेर फेरि हामी रोकिएर बस्यौँ।
यतिखेर हामी यो भट्टीडाँडा प्रहरी चौकी ललितपुर आएर चाहिँ प्रहरी चेकिङमा परेका छौँ। एकछिन भट्टे डाँडो चौकीपछि हामी अगाडि बढ्यौँ। सबैजना अगाडि बढ्ने क्रममा रहेको छौँ।
यो चाहिँ काल्छे भन्ने ठाउँ हो जहाँ बस्तीहरू देख्न सकिन्छ।
यतिखेर तामाखानी आइपुगेका छौँ। तामाखानी भन्ने ठाउँ।
अब चाहिँ हामी बबुवा भन्ने ठाउँसम्म आइपुगेका छौँ।
यो चाहिँ बागमती पुल बबुवा रहेको छ। यहाँबाट सीमा क्षेत्र प्रारम्भ भएको छ। इलाका प्रहरी कार्यालय ठिङ्गन, ठिङ्गन भनेको चाहिँ मकवानपुर जिल्ला गएको छ। यहाँबाट मकवानपुर जिल्लाको ठिङ्गन भन्ने स्थानबाट हामी अगाडि बढिरहेका छौँ।
बाटोमा मन्दिर जाने स्थल भनेर त्यहाँ सङ्केत चिन्ह लगाएको छ। हामीभन्दा अगाडि दौडिरहेका सुन्दर र ईश्वर छुटेपछि हामी उनीहरूलाई कुर्दै यतिखेर यहाँको दृश्यहरू कैद गर्दैछौँ। मन्दिरतर्फ जाने बाटो कच्ची नै कच्ची रहेको छ। अन्य क्षेत्रबाट आएका व्यक्तिहरूलाई बाटोमा देख्न सकिन्छ। बाटोमा एउटा सानो पसल रहेछ, त्यहीँ हामी सबैजना चिया खानको लागि एकछिन रोकियौँ।
होइन, त्यो भित्ता हेरेन, भित्तामा तिन चारवटा बोर्ड छ त होइन।
त्यही त गाह्रो छ त। हिँड्न त पऱ्यो भने त
यहाँबाट हिँड्नुको 2 घन्टा होला त्यो।
मोटरसाइकल चाहिँ कहाँनिर राखेर चाहिँ खोल्नु पर्ला होला, ज्याकेट त खोल्नु पर्ला है।
चिया पिइसकेपछि हामी के अगाडि बढेर हामीले बाइक राख्यौँ र त्यसपछि हामी हाइकिङको क्रममा रह्यौँ र पदयात्राको यो दौरानमा हाम्रा साथीहरू कोही अगाडि कोही पछाडि गरेर हिँड्न थालेका थियौँ।
अब हामी लागिरहेछौँ।
अरू साथीहरू अगाडि बढिरहँदा सुमन, सुन्दर र म भने थकाइ मार्दै अगाडि बढ्यौँ।
ल केटा हो, हाई हाई। अब हामी यहाँबाट लगभग 1.5 घन्टाको बाटो हिँड्दैछौँ।
अझै अब भने हामी अगाडि बढ्ने क्रममा यतिखेर उचाइमा पुग्दै गर्दाखेरि हुस्सु लागेको छ।
हेर उत्तम दाई, तिम्रो फोटो खिच्नु।
एकछिनमै हुस्सुले ढाकिरहेको छ। बादलको घुम्टोले इलाम बजार छोपिँदा भने जस्तै यतिखेर यहाँ टुप्पोमा पुगिसकेका छौँ। 15 मिनटमै हामी त्यहाँ मन्दिर भएको स्थानसम्म पुग्ने भन्ने अनुमान यतिखेर यहाँ पसल थाप्नुभएका स्थानीय दाजुले जानकारी गराउनु भएको छ। अब भने हामी अगाडि बढिरहेका छौँ। निकै नै रमाइलो ठाउँ, हाइकिङ जस्तै छ।
पुरै हुस्सु कुहिरो लागेको छ अहिले, जसले गर्दाखेरि हिँड्नमा शीतलता प्रदान गरेको छ हामीलाई चाहिँ।
हरियाली प्राकृतिक मनोरम दृश्यमा यतिखेर हामी सबैजना रमाइरहेका छौँ। यात्रा सहजताको लागि रेलिङ पनि राखिएको रहेछ।
ल हामीहरू चाहिँ अब यसरी अगाडि बढिरहेछौँ। त्यो पनि ल हेर्नुहोस् साथीहरू, हामी उकाली ओह्राली भन्दा भन्दै यो देउराली भन्ज्याङ चौतारी सबैतिर हामी चाहिँ नै अगाडि बढिरहेको अवस्था।
र यो ठाडो उकालो होइन, यो सँगै हो है।
तल हुस्सु लागेको हुँदा अन्य दृश्यहरू राम्रोसँग ठम्याउन देख्न सकेनौँ।
अलिअलि इनर्जी आएन।
निकालै निकाल। किन रेडबुल खानु पर्दैन?
अघि इनर्जी आउने म त्यही भएर भने।
तल अलिकति बढेन अनि गाह्रो हुन्छ। रेडबुलले अलिकति केही इनर्जी दिन्छ। त्यो तल पनि खा भने कि तँ हिँड्न सकिने त पर्छ।
अब भने हामी मन्दिर छेउछाउमै आइपुगेका छौँ।
यतिको हिँड्नुपर्छ भने थाहा पायो भए म 10-15 मिनट मात्रै हिँड्नुपर्छ भनेर म त्यो पनि नभए।
ठाडो ठाडो केही पनि नदेखिँदो रहेछ तल।
टूबाट गरे कि वानबाट गरे?
अब भने चाहिँ निकै निकै नै ओह्रालो ओह्रालो ठाउँ रहेछ।
टूबाट
यो हुस्सु कुहिरोले गर्दाखेरि बाटोको
अनि यो यहाँनिर पो आयो भने
यहाँ चाहिँ केही साथीभाइहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ।
मेरो फोटो खिचेँ।
सधैँ जाने बाटो रहेछ। ल हो न चाहिँ एकदम एकदम सही कुरा हो, सही कुरा हो।
हो कि होइन? मान्छे लाग्यो लाग्यो लाग्यो।
ल ल
छैन तल ऊ त्यही तल
राम्रोसँग यतिखेर बाटोका केही दृश्यहरू चाहिँ हुस्सु लागेको कारणले चाहिँ जाउँ न जाउँ, यतिकै होला जाउँ।
एउटा मेरैबाट राम्रो हुन्छ।
डरै लाग्ने खालको रहेछ, ठाडै भिरालो, हेर्दै नहेरिकन सुई सुई जानुपर्ने छ है।
डरै लाग्ने है।
लगभग लगभग हामी अब मन्दिर छेउछाउ नै आइपुग्यौँ। यो हो लट्टरमेश्वोर महादेव।
मकवानपुर जिल्लाको धार्मिक स्थल जुन यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ। माथि उचाइमा हुस्सु लागेको कारणले चाहिँ शीतलता पनि महसुस भइरहेको छ। अब भने हामी लगभग लगभग मन्दिर छेउछाउमै आइपुगिसकेका छौँ।
खोइ कहाँ गयो?
खै त अहिले
आउँदैन के?
ए सिद्धि अनि हेर्न आउँदैन भने।
आउँदैन बिग्रियो अरे।
पौडी खेल्न गए
कहाँ पौडी खेल्नु जानु? घरबाट एक्लै स्कुटी लिएर हिँडेको।
के भएको? ए अस्तिको घटना त्यो त झाँक्री डाँडामा हो नि, माथि नै हो नि
त्यही त, रामकुमारलाई यहीँ हो भने यहाँ होइन होला।
त्यो।
स्कुटी लिएर हिँडेको त कति 5 दिन कि 6 दिनपछि थाहा पाएको मऱ्यो।
हामीहरू लगभग अब मन्दिरको आसपासमै छौँ। साथीहरू, हामी यतिखेर मकवानपुर जिल्लाको यो लट्टरमेश्वोर महादेव दर्शन गर्नको लागि अगाडि बढिरहेका छौँ।
खै
यहाँ चढाइरह अब कस्तो
आउँदैन के?
कसले चढाइरहेको थियो, अब हामी यसो खानु त हिँड्नुपर्छ भनेको अब सबैले खानालाई
ल धन्यवाद।
ल सुमन दाइलाई एकदम फा गर्दै आउनु भएको त।
एकदम निकै नै होइन रमाइलो फिल भइरह हामीलाई होइन।
खोइ बरु ल
त्यो भिडियो हो कि के हो?
रामकुमार दाइ एउटा हानिदिनु त ल फोटो।
डाँडो रहेछ भने थाहा थिएन के।
के त
अहिले हामी मन्दिरमा यो भिडियो छायाङ्कन गरिरहेका छौँ।
यहाँ
त बस्न
ए म भन्नु जुत्ता माथि जुत्ता चाहिँ नआउनु फेरि,
जुत्ता के हुन्छ त?
अर्को जुत्ता
जुत्ता लाएर मलाई मन्दिर जान्छ।
त्यही त। जय गुरु
हामी यतिखेर मन्दिरसम्म आइपुगिसकेका छौँ। मन्दिरमा दर्शन गर्नको लागि यतिखेर हलैतिर सानो
कस्तो भएको छ दाइ अघि? अलिकति टाढो देख्छ।
दाजुभाइ हान्नुपर्छ ल, ल चमन भाइ हान्थ्यो त, एउटा खतरा हान्थ्यो।
यता आएर
दाइको पो के भन्छ लाइट पनि रहेछ यार।
अङ्कल भ्लग बनिरह।
कडा छैन त।
त्यो फोटो चाहिँ
महादेव महादेव
महादेवको मन्दिर हो।
त्यही त। अचम्म लाग्छ। कहाँ आउँछ त अब?
सानो गुफाभित्र एउटा मूर्ति राखिएको रहेछ।
ज्ञान छैन भने कसले कसरी
गणेशकै हो त।
यहाँ गुफा चाहिँ मन्दिर रहेछ। अलिक माथि चढेपछि चाहिँ मुख्य मन्दिर दर्शन गर्न सकिन्छ।
सङ्क्रान्ति लाग्ने मसन्ता दिन बेलुका है मन्त्र सफलार्थम।
वैशाख 1 गते चाहिँ मेला लाग्छ गुरु।
वैशाख 1 गते अनि माघ 1 गते अनि मसन्ताको दिनमा चाहिँ त्यहाँ यसो भजन कीर्तन वाद्यवादन नाचगान त्यतिखेर चाहिँ त्यति हुन्छ। अनि दिन बेलुका चाहिँ ढ्याङ्ग्रो माला झाँक्रीको टोली सहितको मेला लाग्छ। सेनापति राजा दावेन्द्र।
मोबाइल फाल्नु मोबाइल।
हामी मन्दिर दर्शन गरी फर्कँदा अन्य समूहका मानिसहरू मन्दिरका लागि प्रस्थान गर्दै थिए। यो समूहमा 400 भन्दा बढी पैदल यात्रीको सहभागिता रहेको थियो। राजधानीको नजिक रहेको यो पैदल यात्रा अर्थात् हाइकिङको लागि उपयुक्त स्थान पनि हो। सातो बाटोदेखि 50 किलोमिटर दूरीमा रहेको यस लट्टरमेश्वोर महादेव यात्रामा यहाँहरू पनि जान सक्नुहुन्छ।
रमाइलो।
रेलिङ ठाउँ ठाउँमा मात्र हो, खासै माथि रहेनछ रेलिङ त।
पथ प्रदर्शन गर्ने साथीहरू सुमन र रामकुमारले यहाँसम्म आइसकेपछि लेलेको तिलेश्वर महादेवसम्म पनि जाउँ भनेपछि हामी त्यतैतर्फ लाग्यौँ।
यो ललितपुर लेले अवस्थित तिलेश्वर महादेव मन्दिर हो।
यसरी रमाइलो गर्दै हाम्रो यात्रा टुङ्गिएको थियो। अबको यात्रा यहाँहरूले पनि सोच्ने हो कि